परमंगलमय परात्पर कारण कारण करुणा वरुणालय साक्षात् कल्पतरु ताडन तडिन्दित विनन्दित आनन्दित पीताम्बरधारी उनै परम प्रभुको अनुसरण अनुकम्पद्वारा आयोजित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ आज हामी द्वितीय दिवसीय सायंकालीन सत्रमा प्रवेश गरिसकेका छौँ। व्यासपीठमा अवस्थापित पूजित समस्त देवी देवताका चरणको वन्दना गर्दै यस कार्यका धरोहर गणपति तथा पाठवाचक गुरुदेव, सङ्गीतज्ञ मित्रहरू, अपरेटर भाइ, कर्ता परिवार, आगन्तुक सम्पूर्ण छरछिमेकी इष्टमित्र, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, ससाना भाइ बहिनीहरू सबैमा हामी सायंकालीन सत्रमा स्वागत अभिवादन गर्दै आउनुहोस् एउटा भगवानको भक्ति भजनमा रमाउँ। तत्पश्चात हामी पुनः कथामा प्रवेश गर्नेछौँ। कर्ता परिवार पनि बिहानदेखिको खटाइले थकान अनि मलाई पनि थोरै अलिकति स्वास्थ्यमा समस्या आएका कारणले हिजो हामीले श्रवण विधि श्रवण गर्न पाएका थिएनौँ। श्रवण विधि भनेको सप्ताह लगाउँदै गर्दा के कस्ता नियमहरू अपनाउन पर्छ भन्ने कथावस्तुहरू रहेको हुँदा प्रमुखकर्ता नै नभएपछि त अब कसले सुन्ने भनेर हिजोका सत्रलाई हामीले यथावत राखेका थियौँ। त्यही सत्र आज हामी समावेश गरेर हजुरहरूलाई श्रवण गराउनेछौँ। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्राय साध्यो विधि स्मृतः। कुमार मुनिहरूले कसलाई? नारद र कुमार मुनिहरूको संवाद हो यो भागवत महात्म्य। सबैभन्दा पहिला हामीलाई बुझ्न के जरुरी छ भने महात्म्य भनेको के हो, हैन बुझ्न पर्यो नि। जसरी हाम्रा श्रद्धेय गुरुदेवले दिउँसो बुझाउँदै हुनुहुन्थ्यो भागवत भनेको के, भासते सर्ववेदेषु गीयते नारदादि, यही हो। अब हामी महिमा भनेको गुणगान हैन, गुणगान गाउनु भनेको यहाँ धेरैजना माताहरू बस्नु भएको छ, म सर्वश्रेष्ठ हुँ, म सबभन्दा ठुली, म असल बुहारी भन्दै हिँड्नुभयो भने कसैले पत्याउँछ? तर दुई चारजनाले भन्थ्यो भने त ओहो बुहारी होस् त फलाना कि जस्ती, कसले पत्याउँदैन हैन? हारिसले जल्ने पो गर्छन् अरे त छिमेकीहरू नि। त्यति भएपछि त एकपटक भनिदिनुहोस् त राधे राधे
राधे राधे।
महात्म्य भनेको महिमा। महिमा भागवतले आफै गाएको छैन, कसले गाएको छ? पद्म पुराणले गाएको छ। त्यसो हुँदा भागवतको महात्म्य पद्म पुराण अन्तर्गत राखिएको छ। यहाँ के भन्दै हुनुहुन्थ्यो? अथ ते सम्प्रवक्ष्यामः, बहुवचन, तिमी सुन नारद, हामी वाचन गर्छौँ। के वाचन गर्छौँ त भन्दा सप्ताह श्रवणे विधिम, सप्ताह श्रवणको विधि हामी वाचन गरेर श्रवण गराउँछौँ। तर नि ठुलो समस्या चाहिँ के छ भने सप्ताह लगाउँदै गर्दा पहिला के हुनुपर्छ? के हुनुपर्छ? मन। तर मन कसलाई नहोला र भट्टराई मन्दिरमा लागे जस्तो पुराण सबैका घर घरमा लगाउन पाए हुन्थ्यो। मन त छ नि, रोको केले? धनले रोको हो। त्यो धन चाहिँ कति लाग्छ भनेर यहाँ लेखिएको छ। फेरि हेर्नुहोस्, कति पैसा ठिक्क पार्नु पर्दो रहेछ भनेर यहाँ लेखिएको छ। विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। कति ठिक्क पार्ने अरे? एउटी कन्याको विवाह गर्न कति खर्च लाग्छ त्यति नै ठिक पार्ने अरे। यही कथा गरेको थिएँ मैले अधिकारीका घरमा। मलाई के भन्नुभयो भने नि, गुरुदेव 5 वर्ष अगाडि मैले छोरीको बिहे गरेको ऋण त अझै 5 वर्ष तिर्न लाग्छ जस्तो छ। अहिलेका बिहेका विकृति भन्न अप्ठ्यारो लाग्छ, नभनौँ भने पनि चित्त बुझ्दैन। फेरि के गर्ने, अहिलेका बिहे यति लामा भएका छन् नि, ओहो होइन अलिकति। अब त्यसमा विकृति हामीले भित्र्याएर जीवनभर रुने हो। हामी नेपाली चाहिँ कस्ता हुन्छौँ अरे भने नि, हतारमा निर्णय लिने र पछि फुर्सदमा गएर पछुताउने गर्छौँ अरे। हेर्नुहोस्, अब त्यति बेला समाजलाई देखाउनका लागि अथवा छिमेकीको भन्दा अलिकति राम्रो बनाउनका लागि भए पनि हामी के गर्छौँ, विवाहलाई यति धेरै ढाँचा हालिदिन्छौँ। अहिले त अब ती परराष्ट्रका आएका छन्, हाम्रा संस्कार संस्कृति हराएका छन्, हामी त्यतैतिर ढल्किएका छौँ। बिहे त यति धेरै लामा भए होइन, अघिल्ला दिन के अरे हल्दी कि मेहन्दी गर्छौँ हामी, अनि ज्वाइँ आएर सासूसँग ननाची त बिहे नै पो हुँदैन। हुन्छ? नाच्ने हामी नै हो, अब कसरी हुँदैन भन्नु हो नि। त्यो पनि गीत पनि निकालेको छ नि एउटा, बहर ब्याउँदैन। अब त्यहाँबाट उता नभनौ, तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन। अब सुहाउँदैन भने किन दिनु? सुहाउने खोजेर दिए भए हुन्थ्यो नि। त्यसो भन्दै नाचो, भोलिपल्ट त्यसैलाई छोरी अन्माएर पठायो। एकपटक भनिदिनुहोस् त राधे राधे अब पहिला पहिलाका वृद्ध आमा बुवाहरूलाई सोध्नुहोस्, घरमा नान्दी मुख र ग्रह शान्ति गरिसकेपछि खोला तर्न हुँदैन, रुख चढ्न हुँदैन, हात हतियार चलाउन हुँदैन, होइन, घर छोडेर जान हुँदैन, थाहा छ त, अनि गरेको किन फेरि?
राधे राधे।
बेहुलो त आउनै पर्यो, सात डाँडा कटेर भए पनि आउनै पर्छ। हेर्नुहोस्, अनि हेर्नुहोस्, अब त्यो त भयो। भोलिपल्ट विवाहका दिन फेरि बेहुलो कति बेला आउँछ? बिहान राति नै 12 बजे आइपुग्छ, छुट्टी 3 बजे। अब बिहे गराउनु कति बेला? बिहेको त धजिया उडाइसकेका छौँ हामीले। हेर्नुहोस्, राति नै 12 बजे आइपुग्छ अनि भन्छ गुरुजी 3 बजे है, 3 बजे छुट्टी, आज उतै छ क्या प्रीतिभोज, आजै छ, सबै सक्न पर्ने, चतुर्थी पनि सकिदिनु भयो भन्छन्। अब हेर्नुहोस्, सबै त्यहीँ सकेर जाने, 12 बजे आएको 3 बजे छुट्टी। त्यो पनि क्यामेराम्यानले बिहे गराउन दिए त के गुरुजी छेलियो ठेलेर पर पुर्याइहाल्छ। अब नगरोस् पनि किन, बिचरा गुरुजीले 20वटा बिहे पढे जति त एउटै बिहेमा लान्छ। अनि गुरु ठुलो कि त्यो थोरै दिएको छैन उनीहरूलाई, होइन? अहिलेका बिहेका विकृति हेर्नुहोस्। अब त्यस पछाडिका पनि कुरा छाडौँ, गरौँ कि नगरौँ? भोलिपल्ट सबै गाडी नै रिजर्भ गरेर के के नै खाउँला भनेर जान्ने हामी नै हो। फेरि दुलहन नफर्काई त्यो घरमा जान हुन्छ? अनि किन गएका त? दुलहन नफर्काइकन जानै हुँदैन। ए हामीले त सम्झी भेट सक्यौँ नि, लेठै मार्यौँ भनौँ, सक्यो, भोलिपल्टै गयो। तर जान हुँदैन, दुलहन नफर्काइकन त्यो घरमा जानै हुँदैन, विधि छ। दुलहन फर्काएर जाने उतापट्टिको जग्गे लडाउन पर्छ, अनि फेरि फर्किएर आएर यतापट्टिको जग्गे जब भत्किँदैन तबसम्म मातापिताले त्यो घरमा जान हुँदैन। हेर्नुहोस्, तर अहिले हामी कहाँ मान्छौँ र ती कुराहरू त होइन। त्यसै कारणले गर्दा त भन्छौँ हामी, छोरीको बिहे गर्दा लागेको ऋण त गुरुजी 10 वर्षसम्म पनि तिरिसकेकै हुँदैनौँ। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। यहाँ के भन्नु, एउटी कन्याको विवाह गर्न कति खर्च लाग्छ त्यति नै खर्च भन्नु भने अब पुराण हुँदैन नि। फेरि हेर्नुहोस्, फुलमाला नै एउटा बिहेभन्दा अलिक ठुलो हुन्छ होइन। त्यसो हुँदा अब लागे पुराण 3 प्रकारका हुन्छन् विवाह, पुराण पनि तिनै प्रकारका हुन्छन्। अब एउटा पुराण हुन्छ सात्विकी पुराण, अर्को हुन्छ राजसी र तामसी पुराण हुन्छन्। विवाह पनि त्यस्तै हुन्छन्। एउटा सात्विकी विवाह, राजसी विवाह र तामसी विवाह हुन्छ। सात्विकी पुराण र सात्विकी विवाह भनेको सात्विक आहारा गरेर जहाँ यहाँ लगाइँदैछ अहिले पुराण, यसलाई सात्विकी पुराण भन्न सकिन्छ मजाले। अब राजसी भनेको भट्टराई मन्दिरमा बुन्या पाके कि पाकेनन् भनेको मिठो खान मात्रै खोज्ने के फेरि हेर्नुहोस्, कसैकामा पनि होस्। राजसी भनेको मिठो मिठो खाएर गरिने, तामसी भनेको अलिक धेरै तमासा पारेर गरिने पुराण। हेर्नुहोस् भनेका अब अलि धेरै ढाँचाका पुराणहरू। यस्तै प्रकारले 3 प्रकारका विवाह अनुसारका 3 प्रकारकै पुराणहरू पनि हुने गर्दछन्। त्यसै अनुसारको खर्च आफूले के गर्नुपर्छ, परिकल्पयेत भनेको कल्पना गर्नुपर्दछ। अरे हेर्नुहोस्, अब हामीसँग के भयो, मन भयो, धन पनि कल्पना भयो। त्यस पछाडि दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छयत्नतः। कहिलेबाट लगाउँदा हुन्छ मुहूर्त सोध्न पर्छ गुरुजनहरूलाई। त्यस पछाडि फेरि वृद्ध वृद्धजनहरूलाई पनि सोध्न पर्दछ, मेरा घरमा यसरी पुराण लगाउँदैछौँ, हजुरहरू आइदिन पर्यो, केही सल्लाह सुझाव दिन पर्यो भनेर वृद्ध वृद्धहरूलाई पनि सोध्न पर्दछ।
के भनेर? सताम समाजो भविता सप्तरात्रम सुदुर्लभम। मेरा घरमा यसरी मैले फेरि पुराण लगाउन सक्छु सक्दिनँ, हजुरहरू आइदिन पर्यो भनेर। यो सप्तरात्रि बडा दुर्लभ छ है, सुलभ छैन नि, यो त दुर्लभ हो, पल पल नछोड्नुहोस् भनेर सबैलाई निमन्त्रणा र खबर गर्न पर्दछ। सबैतिरकालाई यसरी नै खबर गर्दै गर्नुपर्दछ भन्दै एउटा भक्ति भजनमा रमाउँ, तत्पश्चात पुनः कथामा प्रवेश गर्नेछु।